हड्डी दिएछन् आज गाँठी। खसी भन्नु मात्रै हो, कामै छैन। ए पुरै हड्डी छ।
बा।
है।
मारे आज त खसीको क्या, यो त मासु छ त एक थाला नि।
खसीको मासु ल्याएको देखिनस्? त कता डुलेर आएको?
बा कता भनेर फेरि नकर न, अलि सानो छोराले बोलान फेरि बुढा। म त तलतिर गएको थिएँ नि गाउँतिर, केटाले पिङ हालेछन् रोटा पिङ, अनि रोटा पिङ खेलेर आएको क्या बा।
खानिँदैन नि, खेलेर हिँड्ने हो त नि। खेल्नुहुन्न, पिङ खेल्नुहुन्न, गाह्रो हुन्छ, लड्यो भने चोटपटक लाग्छ धेरै। त्यो माथि नै होइन, थपक्क घर बस्छ अब मासु।
नाइ क्या बा, यो कलेजो हो बा।
कलेज भयो।
बा यो कलेजो पोलेर खान्छु नि।
पोलेर खाने होइन, पहिला पकाउने हो, पछि देउताले चढाएर बल्ल खाने हो। पितृले चढाउनु परेन।
बा अब मैले हो नि पितृ जस्तो, अनि बच्चा छ नि त, अनि केटाकेटी मान्छे जहिले पनि देउता सारी हुन्छ भन्दैन नि त अनि बा, पोलेर खान्छु नि एउटा।
भन् पोलेर खानु हुँदैन के, पोलेर खायो भने पेट गडबड हुन्छ, पखाला जान्छ। पकाएर राम्रोसँग पकाएर दिन्छु, धेरै त नक्रा त म पकाएर दिन्छु कि त सिर्फ आधा घन्टा रुक त।
अनि बा यत्रो मासु खाइसकिन्छ त अनि दुईजनाले अनि।
खान पऱ्यो नि त दसैँ जस्तामा तैँले खालास् भनेर कहाँ कहाँ गएर चाहिँ निमेक गरेर ल्याएर ल्याइदिएको छु। त तेरै लागि ल्याएको, त धेरै नआत्तिए त म एकछिनमा पकाएर दिन्छु।
आज चाहिँ भएर मजाले दसैँको दिनमा मासु र भात अनि चिउरा पनि खाने है बा ल।
चिउरा त मेरै हातको 5 मुठी खाएको
नाइ क्या बा, त्यसो नभन, हुँदैन, चिउरा पनि खाने नि भात पकाएको छ।
ए भात पकाएको छु।
अनि के भन्छ काकी पनि अब काकी भइदिएको थियो भने कति मिठो बनाएर दिन्थिन् होला खान, अब अघि बनाइसक्नुहुन्थ्यो काकीले, यी काकालाई कति ढिलो गरेर मार्छन् क्या।
पर्खेन पर्खेन, नआत्तिएन न तँ खेलेर हिँड्दै ठिक्क हुन्छ। म बिहान उठेर के के काम गरेर घर काम गरेर गएर मासु ल्याएको छु। त्यो पनि तल भन्ज्याङमा काटेर रहेछ, धन्दा मेरो लागि भनेर राखिदिएर रहेछन्। मिजार लाउरे भनेपछि अलिकति नाम भएर यति मासु राखिदिएर रहेछ।
अनि मिजार छोराको छोरा, अनि मिजार मेरा बाउ, अनि त्यस्तो त्यस्तो मान्छेको छोरा त अनि मलाई त अनि मासु मजाले खा बा। अनि यो टमाटर सबै हाल्ने हो?
फेरि टमाटर हात नलगाएर थपक्क बस्थे।
यत्रो टमाटर नहाल्नु नि, धेरै अमिलो हुन्छ। अनि यो प्याज पनि सबै हाल्ने हो?
एकै दिन खान ल्याएको हो, यो 2 दिन पकाउने हो, यो अब 4 दिनलाई हुन्छ।
यो खोर्सानी यत्रो नहाल्नु नि, मलाई ग्यास्ट्रिक पीडित छु क्या फेरि। अब उता नेपालतिर के भन्छ, बाढी पीडित भन्छन्, के पीडित भन्छन्, भूकम्प पीडित भन्छन्, म चाहिँ यो ग्यास्ट्रिक पीडित छु बा, यत्रो खोर्सानी नहाल्नु है, मलाई पिरो लाग्छ नि।
ए भगवान्, लन्ठु रहेछ यो लन्ठु। हाल्दिनँ बाबा हाल्दिनँ, मलाई थाहा छैन छोराले कति खान्छ भनेर।
आहा, आज त्यो भरे कति खुसी लाग्यो। अब जान्छु बा म त गाउँतिर गएर केटालाई चाहिँ ठाउँको ठाउँ हर्न बजाएर मेरा बाले पनि खसीको मासु ल्याएका छन् भनेर धाक दिन्छु क्या। अघि गाउँतिर केटाले तर घरमा त खसी सासी पनि काटेको छैन, दसैँमा मासु पनि खान पाउँदैन भन्दै थियो, मलाई कस्तो दुःख लाग्यो क्या बा। जान्छु है बा।
जान त जा, एकछिन खेलेर आइज, म पकाएर राखिदिन्छु, तँ नआत्तिएर आइज जा। धेरै त्यो किचकिच।
ठाउँको ठाउँ हर्न बजाएर अब गाउँतिर केटालाई गएर सबैलाई सुनाएर आउँछु।